भागवत भगवानको। यसरी आज रामका बारेमा हामीले सारा कुरा थाहा पाइसक्यौँ। अब आज रामजीलाई प्राप्त गर्नका लागि रामका भक्तहरू धेरै हुनुहुन्छ। साक्षात् परमेश्वर आज साम्ब सदाशिव पनि रामको परम भक्त। त्यही भएर हामी शिवजीलाई बेलपत्र अर्पण गर्दा पनि बेलपत्रमा राम राम लेखेर अर्पण गर्छौँ, किनकि जब शङ्कर भगवानले त्यो समुद्र मन्थन गर्दाखेरिमा कालकूट विषहरू आए, त्यो विषलाई शमन गर्दा पनि आज भगवानको स्वरूप नीलो हुन गयो। किनकि आज शङ्कर भगवान रामको परम भक्त हुनाको कारणले गर्दा रामको परम भक्त हुनुहुन्छ शङ्कर भगवान, त्यस कारणले गर्दामा उहाँको शरीर पनि निलो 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 हुँदै गयो, किनकि रामको स्वरूप पनि नील वर्णको हुन्छ शङ्कर भगवानको। अब यसरी रामका शङ्कर बाहेक सबरी नाम गरेको एकजना परम भक्त हुनुहुन्थ्यो। अब सबरीका केही कथा म हजुरका सामुमा बताउन गइरहेको छु। अब सबरी कुलमा उत्पन्न, आज सानै छँदामा पनि आज भगवानमा अत्यन्तै प्रेम जगाउने, भगवानलाई अत्यन्तै प्रेम गर्ने स्वभावकी जब आज सबरीको विवाह हुने कुरा भयो, त्यो घरमा पालेका जीवहरूको हत्या गरेर आज भोजन गर्ने कुराले आज सबरीलाई कति पनि चित्त बुझेन। यदि मेरो विवाहमा आज त्यस्ता किसिमका जीवहरूको हत्या भएर भोजन हुन्छ भने, आज मेरो विवाहमा त्यस्ता जीवहरूको प्राण हत्या हुन्छ भने म विवाह गर्दिन भनेर आज सबरीले प्रतिज्ञा गर्न लाग्नुभयो। अब सबरी रातभरि सुत्न सक्नु भएन। अब माता पितासँग सल्लाह गर्दा पनि जीवको हत्या नगर्ने भन्ने कुरा गर्नु भएन। अब सबरीलाई झन् धेरै पीडा हुन थाल्यो। अब आधा रातको बिचमा यदि मेरो विवाहमा त्यस्ता किसिमका जीवको हत्या हुन्छ भने म विवाह गर्दिन भनेर आधा रातमा उठेर घरबाट छोडेर त्यो सानो सबरी 5-6 वर्षको सबरी घर छोडेर बिदा हुनुभयो। किनकि मेरो विवाहमा मेरो निमित्त कुनै मेरा नाममा जीवको हत्या हुन्छ भने त्यसको दोष मैले लिनुपर्छ। त्यस कारणले गर्दामा मैले कहिले पनि त्यस्तो हत्याको पाप मैले भोग्न सक्दिनँ, त्यस कारणले म बरु विवाह नै गर्दिनँ भनेर आज घर छोडेर उहाँ निस्किनुभयो। जङ्गलमा गएर बस्न लाग्नुभयो। जङ्गलमा गएर त्यो सानो बालिका एउटा सानो छाप्रो बनाएर बस्न लाग्नुभयो। अब त्यही जङ्गलमा एकजना मतङ्ग नाम गरेका ऋषि, उहाँ ऋषिको आश्रम रहेछ। उहाँले अब लुकी लुकी त्यो ऋषिलाई सल्लाह गर्न लाग्नुभयो, सहयोग गर्न लाग्नुभयो। आज सबरी बिहान सबेरै उठ्ने, आज राम भगवानको पुकार गर्ने अनि उनी शङ्कर भगवानको पुकार गर्ने र बिहान 3 बजे नै त्यो मतङ्ग ऋषिको आश्रममा गएर सारा लिपपोत गरिदिने अनि सारा दुना टपरीहरू पनि तयार गरिदिने अनि हवन गर्नको लागि दाउरा पनि तयार गर्ने काम गर्न लाग्नुभयो। एक दिन होइन, दुई दिन होइन, सदा सर्वदा आज मेरो यज्ञमा आएर कसले लिपपोत गरेको छ, कसले समिधा लिएर आइदिएको छ अनि कसले ल्याएर दुना टपरी गाँसेर ल्याइदिन्छ, यो अब पत्ता लाउनु पर्यो भनेर मतङ्ग ऋषि भन्न लाग्नुभएछ। सारा आफ्ना शिष्यहरूलाई बताउँदा सोद्धा पनि हामीले त गरेका छैनौँ भनेर आज भन्न लाग्नुभयो। अब ऋषिलाई कसले आज आएर यज्ञ मण्डपमा सारा लिपपोत गरेको छ त भनेर आफ्ना एकजना शिष्यलाई रातभरि जागेर बस्न लगाए। त्यसपछि त बिहान 3 बजे एउटा सानी बालिका टुकु टुकु हिँड्दै आएर सारा लिपपोत गरिदिने, सारा त्यहाँ समिधा लिएर आइदिने अनि सारा दुना टपरीहरू पनि ल्याएर ठिक्क पारिदिने काम गर्नुहुँदो रहेछ। अब ऋषिले थाहा पाइहाल्नुभयो।
त्यही मुनिले थाहा पाइहाल्नुभयो। ती सानो बालिकालाई अब झ्याप्प पक्रिनुभयो। नानी, तिम्रो नाम के हो? तिमी कहाँबाट आयो? तिमीले यस्तो आज कर्म किन गरिरहेका छौ? पढ्ने लेख्ने उमेरमा तिमीले यस्तो कर्म तिमीलाई गर्न कसले सिकायो भनेर सोद्धाखेरिमा केही पनि बोलिनन्। त्यसै क्रमबाट अगाडि जाँदामा अब म त सबरी नाम गरेको व्यक्ति हुँ, सबरी कुलबाट आएको। आज सारा घटना बताउनु भएछ। घरमा यसरी मेरो विवाह गर्ने कुरा चल्यो अनि जीवको हत्या गर्ने कुरा चल्यो। मलाई त्यो कुरा चित्त बुझेन। त्यसपछि मैले आज घर छोडेर हिँडेँ। मलाई के गरौँ के गरौँ भयो। यहाँ हजुरको आश्रम कुटी देखेँ अनि हजुरलाई सहयोग गर्ने मैले निर्णय गरेँ। मैले देख्ने गरी सहयोग गरेँ भने हजुरले मलाई गाली पो गर्नुहुन्छ कि, मलाई यहाँ आउन पो दिनुहुन्न कि भन्ने डर लागेर मैले लुकी लुकी सारा कर्म गरेको। आज यसरी भनिसकेपछि मतङ्ग ऋषि साह्रै खुसी हुनुभयो। हे नानी, आजबाट तिमीलाई म एउटा छुट्टै कुटी बनाइदिन्छु, त्यही कुटीमा बस्नु अनि भगवानको सेवा गर्नु। तिमीले लिपपोत गर्ने काम गर्नु। दुना टपरी राम्रो गाँस्दै रहेछौ, सानी भए पनि तिमीले दुना टपरी गाँस्ने काम गर्नु र समिधा ल्याउने काम गर्नु। तिमीलाई यहीँ नजिकै मैले एउटा कुटी बनाएर राखिदिन्छु, आजबाट जङ्गलमा गएर बस्न पर्दैन है नानी भनेर आज मतङ्ग ऋषिले यसरी राखिदिनु भयो। त्यसपछि त्यो नानी पनि साह्रै खुसी हुन लागिन्, भगवानको सेवा गर्न लागिन्। अब एक दिन दुई दिन गर्दा गर्दै आज मतङ्ग ऋषिको अन्तिम अवस्था पुग्यो। साह्रै माया गर्ने आज मतङ्ग ऋषिले त्यो बालिकालाई अरू शिष्यहरू डाहा गर्थे, हामीभन्दा पछि आएर आज हामीभन्दा माया पाएकी छि यो सबरीले भनेर आज साह्रै डाहा गर्न लागे शिष्यहरूले। अब यसरी मतङ्ग ऋषि एक दिन दुई दिन गर्दा गर्दै अब आफ्ना प्राण छोड्ने बेला भयो। अब अन्तिम अवस्थामा सारा शिष्यलाई एकट्ठा गरेर भन्नुभएछ, मेरो अब अन्तिम दिन आज हो, मैले त्यही भएर मेरा चिनोको रूपमा तिमीहरूलाई केही उपहार दिनेछु, तिमीहरूले सबैले सँगालेर राख्नु है भनेर भन्न लाग्नुभएछ। अनि सारा शिष्यहरूलाई कसैलाई गौमुखी, कसैलाई माला, कसैलाई धोती, कसैलाई के, कसैलाई के माला, कसैलाई तुलसीहरू, त्यस्तो आज ऋषिले सारा बाँडिदिनु भयो शिष्यहरूलाई। तर त्यही बेलामा सबरी समिधा खोज्नको लागि भनेर जङ्गल जानुभएको रहेछ। त्यो बेलामा आज सबरी छुटिन्, आज गुरुको उपहार दिनबाट छुटिन्, चिनो दिनबाट छुटिन्। अनि के गर्ने त भन्दाखेरिमा अब बेलुका साँझ पख आज सबरी आइन्। सबरी आएर गुरु हजुरले सबैलाई एउटा एउटा चिनो दिनुभएको रहेछ। अब हजुरको पनि अन्तिम अन्तिम बेला भयो हुन्छ भन्नुहुन्छ, त्यस कारणले मलाई हजुरले के राखिदिनु भएको छ त? हजुर म पनि हजुरकै शिष्य हुँ, मलाई के देख्नु भएको छ भन्दा, हो सबरी, मैले तिमीलाई बुसुक्क बिर्सेछु, मैले तिमीलाई केही पनि राखिदिएको छैन, तर तिमी तन्ना नमान, तिमीलाई मैले सर्वश्रेष्ठ उपहार राखिदिएको छु। तिमीले यो जुनीमा भगवान रामसँग भेट्नेछौ, भगवान रामले राम तिम्रो घरमा आएर भोजन गर्नुहुनेछ, तिमीलाई साक्षात भगवान प्राप्त हुने वरदान मैले दिएको छु है भनेर आज यति भनिसकेपछि सबरी दङ्ग परिन्, मलाई अरू केही पनि चाहिँदैन, मलाई केवल मेरा भगवानसँग साक्षात्कार गर्न पाए पुग्छ, भगवानसँग भेट्न पाए मात्र पनि पुग्छ है भनेर आज सबरी दङ्ग परेर गइन्। त्यसका केही दिनमा आज मतङ्ग ऋषिले पनि आफ्नो प्राण त्यागिदिनुभयो। भागवत भगवानको। अब ऋषिले आफ्नो प्राण त्यागिसकेपछि शिष्यहरूले अब सबरीलाई हेला गर्न लागे। सबरीले अब टाढा कुटी बनाएर बसिन्, मेरा भगवान आउनुहोला, मेरा भगवान आउनुहोला भनेर प्रतीक्षा गर्न मात्रै लागिन्। प्रतिदिन प्रतीक्षा गर्थिन्। उनले के गर्छिन् भन्दाखेरिमा नित्य एउटा माला जप्ने अनि जङ्गलमा गएर बयर खोजेर ल्याउने, अनि मेरा भगवान आउनुहुन्छ, किनकि मेरो कुटीमा आज भगवान।
आज मेरा गुरुले भन्नुभएको, मेरा गुरु कहिले पनि झुटो बोल्नुहुन्न। आज मेरो गुरुले भगवानलाई मेरो कुटीमा पठाइदिन्छु भन्नुभएको छ। मेरै कुटीमा भगवानको मैले दर्शन पाउँछु भन्नुभएको छ। मैले पक्का पनि भगवानको दर्शन पाउँछु। फेरि भगवान आउँदाखेरिमा मैले केही पनि नदिउन सकौँला, केही सकिनँ भने पनि त्यो बयर खुवाएर पठाउँछु भनेर आज ती शबरीले सारा बिहान उठ्ने बित्तिकै आफ्नो नित्य कर्म गर्ने, नित्य कर्म गरिसकेपछि त्यो बयर टिपेर ल्याउने अनि माला गाँसेर ठिक्क पार्ने अनि हेर्ने, बाटो हेरिरहने, मेरो भगवान कहिले आउनुहोला भनेर। उनीको दिन यत्तिकै बित्दै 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 गयो। अब शबरी 5 वर्षको उमेरदेखि भगवान प्राप्तिका लागि कुरेर बसेको। अब शबरी 80 वर्षको भइन्, तर पनि भगवानको दर्शन पाएकी छैनन्। 80 वर्षको भइसकिन्। हेर्नुहोस् त, यसरी भगवानको प्रतीक्षा गर्नुपर्छ। हामी 2 दिन पूजा गर्छौँ अनि अलिकति दुःख पऱ्यो भने त्यत्रो पूजा गरे खै त भगवान्ले मलाई केही दिनु भएन, के पूजा गर्नु भनिन्छ होइन? यत्रो वर्ष भइसक्यो व्रत गरेको, तर पनि भगवान्ले केही दिनु भएको छैन, अब के को व्रत बस्नु भन्नुहुन्छ? यसरी भगवानको प्रतीक्षा गर्नुपर्छ अनि मात्र भगवान प्राप्त हुन्छ। आज 5 वर्षको उमेरदेखि भगवान प्राप्त गर्ने अभिलाषा लिएर बसेकी शबरी आज 80 वर्षको भइन्, तर पनि उनीमा त्यो जोस हराएको छैन भगवान प्राप्त गर्ने। किनकि मेरो गुरुले ममा कहिले पनि झुटो बोल्नुहुन्न, मेरो गुरुले कहिले पनि झुटो बोल्नुहुन्न र मलाई प्रतिज्ञा गर्नुभएको छ कि यही जुनीमा भगवान प्राप्त गर्छौ, भगवान तिम्रो कुटीमा आउनुहुन्छ भनेर। अब दिनदिनै त्यही गर्ने, अब माला गाँस्ने, यसो साँझ पर्छ अनि साँझ परिसकेपछि आज पनि भगवान आउनु भएन, अब आफ्नो धन्दा गर्छु भन्ने, आफ्नो धन्दा गरेर अनि अगाडि बढ्ने। फेरि भोलिपल्ट बिहान नित्य कर्म त्यही गर्ने, आफ्नो बिहानको नित्य पूजा सकाउने अनि फुल टिपेर ल्याएर माला गाँस्ने अनि बयर पनि ल्याउने। यसो चाख्नुहुन्थ्यो, त्यो बयर अमिलो रहेछ भने यो त भगवानलाई हुँदैन, यो त फालिदिन्छु भनेर फालिदिने अनि चाख्नुहुन्थ्यो। गुली यो रहेछ भने आहा कति मिठो, यो भगवानलाई कति मन पर्ला भनेर थालीमा टिपेर राखिदिने। यस्तै दिन बित्दै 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 गयो, उनको कामै त्यही। अब सधैँ झैँ त्यस्तै काम गरिसकेपछि भगवान कहिले पनि आउनु भएन, अब कहिले चाहिँ आउनु होला भगवान भनेर आज भोलिपल्ट पनि त्यही गर्नुहुन्थ्यो, माला गाँस्नुहुन्थ्यो, बयर टिप्नुहुन्थ्यो, तर भगवान कहिले पनि आउनु भएन। गर्दै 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 जाँदाखेरिमा अब आनन्दले भगवानलाई कुरेर बस्न लाग्नुभयो। के गरेर त भन्दाखेरिमा हातमा माला लिएर थालीमा बयर टिपेर हरि साँझ पर्यो आएनन् मोहन, विरहले वेदना फैलायो।
साँझ पर्यो आएनन् मोहन, विरहले वेदना फैलायो। खैरान गुथेको माला हिँड्दै हातैमा ओइलायो। खैरान गुथेको माला हिँड्दै हातैमा ओइलायो। आँखा तानी तानी हेर्छु हिमालका माथि, आँखा तानी तानी हेर्छु हिमालका माथि, चार प्रहर दिन बिताई घाम डाँडा माथि, चार प्रहर दिन बिताई घाम डाँडा माथि, पाइनु होला भन्दा भन्दै जीवनका साथी, विरहले छोपे आँसु झन्का टिका बाँकी, तब पनि आएनन् मोहन, विरहले वेदना फैलायो। गिजाउँदै अन्धकार हाँस्यो, विरहले गिजाउँदै अन्धकार हाँस्यो, आँखा तानी तानी हेर्छु आकाशका तारा, कति हेरे कति खोजे छैनन् मेरा प्यारा, तब पनि आएनन् मोहन, विरहले वेदना
80 वर्षको उमेर हुँदा पनि भगवान आउँदै भएन। अब साँझ परिसक्यो, मैले गुथेको माला पनि ओइलाइसक्यो, मैले टिपेको बयर पनि सुकिसक्यो, तर भगवान आउनु भएन। अब एक दिनका कुरा हो, जब राम भगवानलाई वनवासको आज जुन श्राप परेको थियो, त्यो वनवास गर्ने बेलामा अब राम भगवानले शबरीले गरेको भक्ति, शबरीले गरेको आस्था सारा थाहा पाएर त्यो शबरीको कुटी कहाँ छ भनेर खोज्दै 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 राम भगवान लक्ष्मण सीता सँगसँगै आउनुभएछ। अनि त्यसपछि त्यहाँका साराहरू मतङ्ग ऋषिका शिष्यहरूलाई सोध्यो, हो प्रभु हजुर यो ठाउँमा कसरी कहाँ किन भएर सोद्धाखेरिमा म शबरीलाई भेट्न आएको, शबरीले मलाई धेरै प्रतीक्षा गरिसके, अब म उसलाई प्रतीक्षा गराउन सक्दिनँ है। उसले एक दिन होइन आमा ल जय होस् आमा, ल यता ध्यान दिउँ है। अब ल शङ्कर भगवानको, कृष्णचन्द्र भगवानको अब यतिका वर्ष भइसक्यो मलाई शबरीले प्रतीक्षा गरेको, त्यस कारणले गर्दामा अब म पक्कै पनि शबरीलाई भेट्न जानुपर्छ है भनेर आज ती शिष्यहरूलाई सोद्धा त्यो शबरी कुलमा उत्पन्न भए के हजुर के भेट्न जानुहुन्छ, आउनुहोस् हामीमा हामीले दिनदिनै यज्ञ गर्ने, शरीर शुद्ध गर्ने, सन्ध्योपासन गर्छौँ, हामी कहाँ बस्नु भगवान भन्दा म शबरी कहाँ जान्छु, किनकि शबरीले मलाई धेरै प्रेम गर्छिन्, धेरै माया गर्छिन्, धेरै श्रद्धा गर्छिन्, धेरै भक्ति गर्छिन्, त्यस कारणले गर्दामा म शबरीको आश्रममा जानुपर्छ भनेर शबरीको आश्रम खोज्नुभयो। अनि भगवान आज शबरीले त्यसै गरी फुलको माला उनेर अनि आज बयर थालीमा टिपेर राखेकी छिन्। अनि यसो आँखा यस्तो आँखा नदेख्ने भइसकिन् शबरी, आँखा चिम्सो भइसक्यो, अब आँखा पनि नदेख्ने, यसरी निधारमा हात राखेर को आएछ मेरो घरमा भनेर यसरी हेर्दा त साक्षात् भगवान। आज राम भगवान देखेर आँखाबाट तुरुक्क आँसु चुबाएर आज लौन शबरी, आज लौन भगवान, आज हजुर मेरो आश्रममा आज मेरो गुरुले भन्नुभएको कुरा मिथ्या हुन गएन। आज मेरो गुरुले मलाई भन्नुभएको थियो पक्का पनि भगवानसँग तिम्रो साक्षात्कार हुनेछ, भगवानसँग तिम्रो भेट हुनेछ। मलाई आज गुरुले भनेको कुरा मैले यो जुनीमा नै प्राप्त गर्न पाएँ भनेर आज भगवानलाई भित्र लगेर पिर्कामा राखेर आज भोजन गराउन लागिन्, माला अर्पण गरिदिन्। अनि त्यो बयर फेरि त्यो बयर पनि अमिलो छ कि भनेर यसो चाख्दिन्, गुलियो भएको बयर भगवानलाई चखाउनुहुन्थ्यो। आज भगवान हेर्नुहोस् त, भक्तको प्रेममा डुबेपछि त्यो शबरीको जुठो पनि भगवानले आहा कति मिठो भनेर कपाकप खानुभयो। थालीबाट अर्को बयर निकालिन्, त्यो खाइन्, ओहो यो त अमिलो रहेछ, मेरो भगवानलाई अमिलो हुन्छ भनेर त्यसलाई फालिदिन्। अनि फेरि अर्को बयर टिप्छिन् पाकेको, अनि त्यसलाई आफूले चाख्छिन्, गुलियो भएपछि भगवानलाई लाउनुहोस् प्रभु यो गुलियो बयर भएर भगवानलाई चखाउँछिन्। भगवान पनि खुसी भएर आज त्यो बयर खानुभयो, प्रेम दिनुभयो। अनि शबरीलाई मुक्ति प्राप्ति गर्ने, आज सायुज्य पद प्राप्ति वरदान दिएर त्यहाँबाट बिदा भएर जानुभयो। त्यस कारणले गर्दामा भगवानलाई हामीले धैर्य धारण गरेर पुकार्नुपर्छ। भगवानलाई हामीले भक्तिभावले पुकारिरह्यो भने एक दिन पक्कै पनि हामीले भगवानसँग भेट गर्न पाउँछौँ। भगवानको कृपा हामीमा बर्सिन्छ। हामीले दुई चार वर्ष हामीले भगवानलाई पुकार्दैमा भगवान आउनु हुँदैन। आज शबरीले त्यत्रो 80 वर्षको उमेरमा बल्ल भगवान प्राप्त गरिन्, किनकि आज उनको गुरुले भन्नुभएको थियो पक्का पनि तिम्रो भेट भगवानसँग हुनेछ भनेर। त्यस कारणले गर्दा प्रतीक्षा गर्दा गर्दा आज शबरीले भगवान प्राप्त गरिन्। अब उसले 15-20 वर्ष मात्र भगवानको उपासना गरेर भगवान आउनु भएन भनेर छोडिदिएको भए भगवानको दर्शन कदापि हुन पाउने थिएन। तर उनले आफ्नो धैर्य धारण कहिले पनि आफ्नै धैर्य धारण गर्न छोडेनन्, सदा सर्वदा गरिरहन्थिन्। भगवानले पनि त्यो सम्झेर आज शबरी घरमा आएर बहेर खानुभयो भक्तवत्सल भगवानको। त्यही भएर हामीले पनि धैर्य धारण गर्न जान्नु पर्दछ। अब यसरी सारा कुरा बताइसकेपछि राम भगवानको कथा पनि सुनिसकेपछि अब सुखदेव भन्नुहुन्छ, हेर परीक्षित, अब सूर्यवंशी राजा इक्ष्वाकु पुत्र भए निमि एकपटक उनले आफ्ना कुल पुरोहित वशिष्ठसँग यज्ञ गराउन आग्रह गर्न लागे। अनि इन्द्रले पनि पहिला नै आफूलाई यज्ञ गराउन निम्ता दिइसकेकाले हजुर तयारी हुँदै गर्नुहोला, म एक ठाउँमा यज्ञ सिद्ध्याएर आउँछु भनेर आज गुरु जानुभयो। अनि गुरु त्यसरी आज हिँडेपछि निमिले अब म गुरु आउन्जेल बाँच्छु कि बाँच्दिनँ पनि थाहा छैन, यो समयको त के भरोसा छ र, अहिले एकैछिनमा पनि त मर्न सकिन्छ, मृत्यु कतिखेर आउँछ कसैलाई थाहा छैन भनेर आज यसरी अगाडि बढिसकेपछि उनले अर्कै गुरु ल्याएर आज यज्ञ गराउन लागे। अब यति विचार गरिसकेपछि इन्द्र अब यज्ञ सकेर आउँदा निमिले धमाधम यज्ञ गरिरहेको यो देखिसकेपछि आज अब वशिष्ठलाई साह्रै रिस उठ्न लागेछ। हे निमि, तिमीले त आज मलाई बोलाउँछु भनेर छल गर्यौ र तिमीलाई म अब श्राप दिनेछु। अब तिमीले आफूलाई बडो विद्वान सम्झिँदा रहेछौ, मेरो अनादर गरेका छौ, अरूबाट यज्ञ गरायौ, तसर्थ अब तिम्रो शरीर पतन हुनेछ, मैले तिमीलाई श्राप दिएँ भनिसकेपछि आज निमिको शरीर रहित भए निमि। अनि अर्काको यज्ञ गराउन जानु, आफ्नो यजमान भइसकेपछि आफैलाई मलाई यज्ञ नगराइकन तपाईँ अरूलाई यज्ञ गराउने, तपाईँलाई पनि म श्राप दिन्छु, तपाईँको पनि शरीर पतन होस् भनिसकेपछि आएर पुरोहित र गुरुकै शरीर पतन भयो। दुईटै आज अब शरीर रहित भए निमिले श्रापले वशिष्ठको पनि शरीर पतन भयो। यसरी पुरोहित र यजमान दुवै शरीरदेखि पतन भए। अनि अब निमिले यज्ञ गराइरहेका पुरोहित र यजमान शरीर रहित भएका देखेर देवताले अब आराधना गर्न लागे। देवताहरू आएर निमिसँग भने तिमी पुनः शरीर ग्रहण गर भनिसकेपछि अब निमिले भने म शरीर ग्रहण गर्दिन, यो शरीर भनेका सुख र दुःखको भोग मात्रै हो, यो शरीर भयो भने माया मोह लाग्ला, मायामा फसिएला, भगवानको चिन्तन गर्न नसकिएला, अनि रोगको मात्रै व्याधिको मात्रै भण्डार हो, त्यस कारणले गर्दामा म शरीर ग्रहण गर्दिन, तर म संसार हेर्न चाहन्छु प्रभु भनिसकेपछि अब निमिको इच्छा बुझेर देवताले उनलाई सबैको आँखाका परेलामा गएर बस्न आग्रह गर्नुभएर त्यसलाई निमि भनिन्छ। हाम्रा शरीरको यो आँखाको परेलालाई पनि के भनिन्छ? निमि भनिन्छ। त्यहाँ गएर बसे। ल है, शान्त हुनु पर्यो है, शान्त हुनु पर्यो, हल्ला गर्न पाइएन। ल है, शान्त हौँ। अब यसरी आज अब निमिले इच्छा बुझेर देवताले उनलाई सबैका आँखाका परेलामा गएर बस्नका लागि निम्तो दिनुभयो। उनी सबैका आँखाका परेलामा गएर बसे। आँखाका परेला चल्नु निमिको अस्तित्व आत्मा मानिन्छ। निमिले छाडेका धेरै हाम्रा आँखाका परेला पनि चल्न छोड्छन्। त्यही भएर निमिले कहिले पनि हाम्रो शरीरबाट छर्दैनन् र आँखाका भूमिमा गएर बस्छन्। अनि निमिको श्रापले आज शरीर रहित भएका वशिष्ठले पछि मित्रा वरुणीद्वारा उर्वशीको गर्भबाट आफूलाई पुनः जन्म गराए। वशिष्ठको श्रापले प्राण रहित भएका निमिले शरीरलाई ब्राह्मणहरूले मन्थन गरे। त्यहाँबाट एउटा बालक उत्पन्न भयो जसलाई जनक भनिन्छ। उनलाई प्राण रहित शरीरबाट उत्पन्न भएकाले वैदेह पनि भनिन्छ। अनि शरीर मन्थन गरेर उत्पन्न भएकाले मिथिल पनि भनिन्छ। अनि उनका बसाएको पुरीलाई मिथिलापुरी भएर भनियो। बोली शङ्कर भगवानको।
अब उनको वंश उत्पन्न सबै राजाहरू प्राय जनक नै भन्ने गरिन्छ। जनककै वंशमा अगाडि गएर शिरध्वज नामको जनक भए। उनले यज्ञ गर्नलाई आज सुनको फाली लगाएर हलो जोत्दा एउटा भाँडो भेटियो। त्यो भाँडाभित्र आज यसो के रहेछ भने भन्दाखेरि परम सुन्दरी बालिका थिइन्। ती बालिकालाई आज शिरध्वजले पालन गरे। शिरध्वजले पालन गरेका कारणले गर्दा उसलाई सीता भनेर नाम राखियो। हलोको शिर र सियोबाट उत्पन्न भएका कारणले गर्दा पनि उसको नाम सीता भनेर राखियो। बोलिए सीता महारानीको, रामचन्द्र भगवानको, कृष्णचन्द्र भगवानको, श्याम सुन्दर भगवानको। त्यही भएर आज सीताको नामाकरण त्यसरी गर्न थालियो। अब यसरी अगाडि बढ्दै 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 जाँदामा अब सुखदेव भन्नुहुन्छ, हेर परीक्षित, अब यसरी अगाडि बढ्दै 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 जाँदामा अब तिमी चन्द्रवंशको पनि वर्णन सुन। भगवान नारायणका नाभि कमलबाट कमल पैदा भयो अनि कमलबाट आज ब्रह्मा प्रकट भए। अनि ब्रह्माका अनेक सन्तानमध्ये एउटाको नाम थियो अत्रि। अत्रिकी पत्नीको नाम थियो अनसुया। अनसुयाको गर्भबाट आज चन्द्रमाको जन्म भयो। बोलिए चन्द्रमसी भगवानको, श्याम सुन्दर भगवानको। हरे यमुनाको नीलो दह कृष्ण नुहाउने,
यमुनाको नीलो दह कृष्ण नुहाउने,
हरे हातमा बंसी शिरमा मुकुट कति सुहाउने।
यमुनाको नीलो दह कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। यमुनाको नीलो दह कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। हरि बोल। यमुनाको नीलो दह कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। यमुनाको नीलो दह कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। हरि भजन नगरी
चन्द्रमाले आज तपस्या गरेर जब शक्ति आर्जन गरेर ठुला ठुला यज्ञ गराए अनि यसले उनका आज मनमा आफूले ठुलो काम गरेको भन्दै अभिमान जाग्न थाल्यो है। अनि अभिमान गर्दा गर्दै एक दिन उनले आज देवगुरु बृहस्पतिकी पत्नी तारालाई हरण गरेर लए। पछि देवताले भनेपछि आज उनले तारा फिर्ता गरे, तर त्यो समय तारा गर्भवती थिइन्। अनि ताराको गर्भबाट एउटा सुन्दर पुत्र जन्मियो। उसलाई देख्ने बित्तिकै चन्द्रमाले मेरो यो सन्तान हो भन्न थाले अनि ताराले पनि मेरो हो भन्न लागिन्। आज यत्तिकैमा अब बृहस्पतिले पनि दाबी गरे कि मेरा पुत्र हुन्, अनि चन्द्रमाले पनि दाबी गरे कि मेरा पुत्र हुन्। अब तारालाई सोध्न थालियो, ल भन तारा, यो पुत्र कसको हो भन्दा आज ताराले लजाउँदै लजाउँदै यो चन्द्रमाको हो भनिन्। चन्द्रमाले तिनलाई लिएर गए अनि उनको नाम बुध राखियो। भागवत भगवानको। हे गुरु, आज चन्द्रमा र तारामा त्यस्तो बुद्धि किन भ्रष्ट भयो, यो कुरा पनि म जान्न चाहन्छु भन्दा परीक्षितले भन्नुभयो, मैले अगाडि नै सारा कुरा तिमीलाई बताइसकेँ। जब साइनोमा जे परे पनि पति पत्नी बाहेक अरू जवान पुरुष र स्त्री एकान्तमा ज्यादै सँगै बस्नु हुँदैन। यसले हाम्रा मनमा विकार आउँछ, हाम्रा इन्द्रियहरू निग्रह गर्न सकिँदैन। इन्द्रिय निग्रह गर्न सकेको कारणले गर्दामा आज बलवान इन्द्रिय एकदम घाती हुन्छ, विश्वास हुँदैन। यसले जस्ता सुकै विद्वानलाई पनि एकछिनमै आज भ्रष्ट पारिदिन सक्छ। त्यस कारणले गर्दामा शास्त्रको यस्तो मर्यादा बिर्सेर चन्द्रमा र तारा एकान्तमा बस्दथे। यही कारणले गर्दामा उनीहरूको मति भ्रष्ट हुन लाग्यो, जसले गर्दा तिनीहरूले पनि मन बिग्रियो र यस्तो घटना घट्यो। अब यसमा अर्को पनि कुनै कारण छ। अङ्गिराको पुत्र आज बृहस्पति, अत्रि अनुसुयाको पुत्र अनि चन्द्रमा फरक फरक व्यक्ति जस्तो लागे पनि वस्तुतः यी दुई आज रूपमा ब्रह्मा नै आएका थिए। त्यस्तै तारा पनि अरू कोही नभएर ब्रह्माकी पत्नी सावित्री थिइन्। त्यस कारणले गर्दामा चन्द्रमाका पुत्र बुधले इला आज सुद्युम्नको स्त्री बनेका बेलामा आज इलासँग विवाह गरेर पुरुरवाको जन्म भयो। भागवत भगवानको, कृष्णचन्द्र भगवानको। अब त्यसै गरी हे सुखदेव भन्नुहुन्छ र परीक्षित, अब चन्द्रपुत्र पुरुरवा बडो सुन्दर थिए। एकपल्ट देव सभामा नारदले उनको सुन्दरताको खुब वर्णन गरे। आज स्वर्गकी अप्सरा उर्वशीलाई मित्रा वरुण ऋषिले मनुष्यकी स्त्री बन्ने श्राप दिएका थिए। अनि नारदबाट आज पुरुरवाको सुन्दरताको सुनेर उनी पुरुरवालाई भेट्न गइन्। आज पुरुरवाले उनीसँग विवाह गर्ने प्रस्ताव राखे। अनि उर्वशीले भन्न लागिन्, हेर राजन, यदि मसँग विवाह गर्ने हो भने मसँग केही शर्तहरू छन्, ती शर्त पुरा गर्ने हो भने मसँग विवाह गर्नुपर्छ भनेर ती चलन चाहिँ पहिले देवताका पालादेखि रहेछन्। अहिले नि शर्त हुन्छ नि होइन, मसँग बिहा गर्ने भने मलाई यस्तो पुर्याइदिनुपर्छ, यस्तो गरिदिनुपर्छ भन्ने चलन छ नि होइन। अब त्यसै उर्वशीले भन्न लागिन्, हे राजन, मसँग विवाह गर्छु, तर हजुरले मेरा तीनवटा शर्त मान्नुपर्छ। ती शर्त यस्ता छन्, सुन्नुहोस्। मसँग दुईवटा भेडाहरू छन्, आज भेडाका बच्चा छन्, त्यसलाई हजुरले आफैसँग राखेर रक्षा गर्नुपर्छ। यो भयो पहिलो शर्त। अनि दोस्रो शर्त भनेको केवल म घिउ मात्र पिउँछु, अरू केही पिउँदैन, मलाई घिउ खाएर पाल्न सक्नु पर्यो हजुरले भन्न लागिन्छ। अनि तेस्रो शर्त भनेको मैले आज मैथुन आदि धर्म गर्ने बेला बाहेक अरू बेलामा निर्वस्त्र कहिले पनि देख्नु भएन हजुरलाई। यदि तीनटा शर्त राख्नु भएछ। अनि जुन दिन आज शर्त उल्लङ्घन होला त्यो दिन मैले हजुरलाई छोडेर जानेछु है भनेर भनिसकेपछि अब राजाले पनि शर्त माने, पुरुरवाले हुन्छ भनेर भनिदिए। अब तीनवटै शर्त स्वीकार गरेर पुरुरवाले आज उर्वशीसँग विवाह गरेर धेरै काल आनन्दले बिताए। अब एक दिन उर्वशी रहित भएको स्वर्ग, अब स्वर्गका अप्सरा उर्वशी अब स्वर्ग शून्य लाग्न लागेछ इन्द्रलाई, अनि फिका फिका लाग्न लाग्यो। अब उनले गन्धर्वलाई बोलाएर उर्वशीलाई ल्याउनु, आज उर्वशी बिना त यो स्वर्ग नै शून्य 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 हुन लाग्यो भनिसकेपछि उनी त विवाह पुरुरवासँग विवाह गरेर बसेकी छिन्। तीनटा शर्त राखेको छ अरे, त्यो शर्त उल्लङ्घन गर्न पर्यो। शर्त के के त भन्दा शर्त यो हो आज गन्धर्वका। अनि गन्धर्व गए, इन्द्रले सारा कुरा बताएर पठाइदिए। अनि गन्धर्व गएर आधा रातमा आएर आज उर्वशीको भेडा चोरे। भेडा चोर्दाखेरि भेडा कराउन थाले, बिहा बिहा गरेर भेडा कराउन लागिहाल्यो। अब भेडा कराउन थालिसकेपछि भेडा कराएको लौना आज यो भेडा चोर्न को आए जस्तो लागेर अब राजा आवाजले जाएको उर्वशीले पुरुरवालाई उठाएर भन्न लागिन्, लौन भेडा कसले लिन आए जस्तो छ। त्यसै बेला गन्धर्वले आफ्ना शरीरबाट उज्यालो प्रकाश छरिदिए। अनि आज प्रकाशका उर्वशीले आज पुरुरवालाई निर्वस्त्र रूपमा देखिहालिन्। यस कुराले अब आफ्नो शर्त पुरा भएन, उल्लङ्घन भयो, अब म तिमीसँग बस्न सक्दिनँ भनेर आज आफूसँगको शर्त भङ्ग भएको मानेर अब वर्षमा एक दिन मात्र म हजुरसँग भेट्छु नत्र भेट्दिनँ भन्दै उर्वशी त्यहाँबाट हिँडिन्। अनि पछि पुरुरवाले उनै उर्वशीको चिन्तन गर्दै गन्धर्वको आराधना गरेर गन्धर्वलोक प्राप्त गर्न लागे। भागवत भगवानको, कृष्णचन्द्र भगवानको।
हेर परीक्षित, अब एक दिनका कुरा हो, त्रेता पूर्वम सत्ययुगमा आज वेदको रूपमा केवल प्रणव ओंकार मात्र थियो, देवताका नारायण र जातिका हंस मात्र थियो। त्रेताको आरम्भमा ओमबाट नै आज तीन र वेद शास्त्रको आज विस्तार भयो। अनि त्यस्तै एक स्वरूपमा नारायणलाई नै अनेकौं देवताहरूका रूपबाट आराधना गर्नका निमित्त गर्न थालियो। मनुष्यको एउटै जाति हंसलाई चार जातिको रूपमा विभाजन गरियो है। भागवत भगवानको, कृष्णचन्द्र भगवानको। अब हेर सुखदेव स्वामी भन्नुहुन्छ, हेर परीक्षित, अब चन्द्रवंशको अगाडि गएर गाधी नामका राजा भए। उनको पुत्रीको नाम थियो सत्यवती। एक दिन आज ऋचिक नामका ऋषिले आज विवाह गर्न आज गाधीसँग सत्यवती मागे। अनि राजाले एउटा कान काला भएका सेता रङका 1000 घोडा ल्याउनका लागि मात्रै पुत्री दिने भनेर बाचा गरिदिनु भयो। अब त्यत्रो 1000 घोडा कहाँबाट ल्याउने भन्न लाग्यो। अनि आज त्यसै भनिसकेपछि ऋषिले वरुण देवतासँग मागेर आज त्यस्ता 1000 घोडा ल्याएर राजालाई दिएर सत्यवतीसँग विवाह भयो भागवत भगवानको। अनि एकपटक आज सत्यवती र उनको आमा दुवैले ऋषिसँग पुत्री प्राप्तिको प्रार्थना गर्न लागे। ऋषिकेले आज दुवैका लागि अलग अलग चरु बनाउनु भयो, खीर बनाउनु भयो गरे, तर यज्ञ स्थलमा राखेर आफू पनि स्नान गर्न जानुभएछ। अब ज्वाइँले पुत्रीका लागि उत्तम र आफ्ना लागि मध्यम चरु होलान् भनेर त्यो चरु सार दिनुभएछ। सत्यवतीका माताले पुत्रीको चरु आफूले र आफ्नो चरु आज सत्यवतीलाई खान दिनुभएछ। पछि ऋषिले थाहा पाएर सत्यवतीसँग भने, हेर देवी, तिमीले आज ठुलो अनर्थ गर्यौ। मैले चरुको कुनै भेद गरेको थिइनँ, तर तिम्री माइती क्षेत्रीय हुन्, हामी ब्राह्मण हौँ। मैले जाति अनुसारको गुण स्वभावको पोतो दिने चरु तयार गरेको थिएँ, तर तिमीले साथी दिएछौ, अब अनर्थ हुने भयो। आज चरुको प्रभावले ब्राह्मणका कुलमा गएर उत्पन्न भए पनि हाम्रा पुत्र क्षेत्रीय स्वभावको हुने भयो। तिम्रा भाइ पनि क्षेत्रीय कुलमा उत्पन्न भए पनि आज श्रेष्ठ ब्रह्मवेत्ता ब्राह्मण भए हुने भयो। त्यस कारणले गर्दामा तिमीले आज मैले छल गरेको जस्तो लागेर यसरी साटा साट गरेछौ, तर मैले जे हो त्यही गरेको थिएँ भनेर भनिसकेपछि आज ऋषिका कुराले सत्यवती खिन्न हुन लागिन्। त्यस्तो नहोस् भनेर ऋषिसँग बिन्ती गर्न लागिन्। सत्यवतीले गल्ती सहजै गरेर पश्चाताप गरेका कारणले गर्दामा ऋषिले पुत्रको बदला नाति चाहिँ त्यस्तो घोर स्वभावको हुने भनेर सत्यवतीको गर्भमा बच्चाको स्वभावलाई एक पुस्ता पछाडि सारेर सत्यवतीको गर्भबाट जमदग्निको जन्म गरिदिनु भयो। अनि सत्यवतीकी आमाले चरुको प्रभावले आज विश्वामित्रलाई जन्माइन्। विश्वामित्र पछि कर्म र तपस्याद्वारा आज ब्राह्मण बने। त्यही भएर हामीले हरेक कुरामा विश्वास गर्न जान्नुपर्छ। कसैले पनि अरूलाई अविश्वास गर्नु हुँदैन। अविश्वास गर्यो भने आफैले धोका खाइन्छ। त्यही भएर यो संसार भनेकै विश्वासमा चलेको छ। विश्वास बिना केही पनि हुन सक्दैन प्रभु। त्यही भएर हामीले विश्वास गर्न जान्नुपर्छ भनेर आज भन्न लाग्नुभयो। हरे राम नाम जपेर पार तर्ने हो, हरे जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
सारा कथा श्रवण गरिसकेपछि अब परीक्षित भन्न लाग्नुहुन्छ, हेर मुनि, कथितो वंश विस्तारो भवता सोम सूर्ययो राज्ञां चोभय वंश्यानां चरितं परमाद्भुतम्। हे मुनि, हजुरले चन्द्रवंश सूर्यवंशका विस्तार तथा दुवै वंशका उत्पन्न राजाहरूका अद्भुत चरित्र मलाई सुनाउनु भयो। मैले सारा कुरा सुने। अब म यदुवंशमा आफ्ना अंश बलराम सहित आउनुभएका कृष्ण भगवानको पनि कथा श्रवण गर्न चाहन्छु।
आज श्रीकृष्ण सबै प्राणीहरूको घटघटमा बस्नु भएको छ, उहाँ सर्वात्मा हुनुहुन्छ। उहाँले हाम्रा वंशमा पनि कत्रो कृपा गर्नुभएको कुरा मैले सुनेको छु। अब उहाँको मलाई कथा श्रवण गराउनुहोला। त्यति मात्र होइन, जब आज अश्वत्थामाले अस्त्रद्वारा म पनि गर्भमा नै जल्न लागेका बेलामा आज उनी कृष्ण परमात्माले आएर मलाई बचाउनु भएको थियो। त्यही भएर म त्यस्ता आज परम पुरुष, त्यस्ता सिद्ध पुरुष कृष्ण भगवानको कथा श्रवण गर्न चाहन्छु भनेर आज सारा कुरा आज परीक्षितले सोधिसकेपछि त्यति मात्र कहाँ हो र, म अब उनी कृष्णको चरित्र सुन्छु, बलरामको चरित्र सुन्छु, मलाई हजुरले अनुरोध गरेर यो मलाई सुनाउनुहोला। हे मुनि, भगवान आज श्रीकृष्णको रूपमा किन अवतार लिनुभयो, उहाँले कस्ता कस्ता कर्म गर्नुभयो, यी कुरा पनि मलाई हजुरले श्रवण गराउनुहोला। अनि बलरामलाई कतै रोहिणीको पुत्र भनिन्छ, कतै देवकीको पुत्र भनिन्छ, कहिले एउटै सन्तान पनि दुईटा आमा कसरी हुन सक्छ, यी कुरा पनि मलाई हजुरले बताउनु पर्यो भनेर भनिसकेपछि सारा कुरा म जान्न चाहन्छु। हजुरको मुखारविन्दबाट मैले धेरै कथा श्रवण गरेँ, धेरै कुरा सुने, हजुरका मुखारविन्दबाट मैले धेरै ज्ञान प्राप्त गरिसकेको छु। जब मलाई आजका 7 दिनमा तक्षक नाम गरेका नागराजाले डसेर मृत्यु हुने श्राप पर्यो अनि हजुरले भन्नुभयो अन्ते नारायण स्मृति, अन्तिम अवस्थामा यदि केवल व्यक्तिले नारायण भगवानको यदि गुणानुवाद गाउन सक्छ, नारायण भगवानलाई मनपर्ने भजन कीर्तन र नारायण भगवानको भक्ति जसले गर्छ भने उसले परम पद प्राप्त हुन्छ भनेर हजुरले मलाई श्रीमद् भागवत श्रवण गराउँदै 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 आउनुभयो। यो श्रीमद् भागवत भनेको त अलौकिक शास्त्र रहेछ, जसले अरू शास्त्रसँग तुलना गर्न पनि नसकिने, जसले भवसागरबाट सहजै व्यक्तिलाई उद्धार गर्न सक्ने शास्त्र छ भने त्यो भनेको श्रीमद् भागवत रहेछ। यस्ता हजुरले मलाई धेरै ज्ञान दिनुभएको छ, मैले हजुरबाट धेरै ज्ञान सिकेको छु। अब मलाई यी कुरा पनि बताइदिनु पर्यो, कृष्णजीको बलरामको कुरा पनि हजुरले मलाई श्रवण गराइदिनु पर्यो भनिसके हेर परीक्षित, तिमीले सोधेका यी प्रश्नहरू अत्यन्तै उत्तम छन्। आज यसको उत्तर दिँदा श्रीकृष्णको चरित्र वर्णन गर्न पाइन्छ। जसले श्रीकृष्णको चरित्र वर्णन गर्न पाउँछ उसले त परमपद नपाउने कुरै भएन। आज तिमीले गर्दा मैले पनि फेरि कृष्ण भगवानको चरित्र गाउने एउटा अवसर प्राप्त गरेँ। ती मात्र होइन, म पनि धन्य रहेछु जसले कृष्ण भगवानको अवतार वर्णन गर्न पाएँ भनेर आज यति भन्नुहुन्छ। कृष्णका कथाले मनुष्यका सबै पापहरू पखालिन्छन्। श्रीकृष्णका सम्बन्धमा गरिएका प्रश्न र प्रश्नकर्ता आज वक्ता र श्रोता साराले पनि आज भगवत पद प्राप्त पाउँछन् र उनीहरू पवित्र बन्छन्। अपवित्र छन् भने पनि पवित्र बन्छन्। मैले हिजै पनि भनिहालेँ, श्रीमद् भागवत यदि श्रवण गर्न सकिँदैन भने घरमा राखेर पुस्तक पूजा गर्नाले मात्र पनि यसको फल प्राप्त हुन्छ। अनि अरू शास्त्रहरू लगाइसकेपछि फल प्राप्त हुन्छ भने यो श्रीमद् भागवत जब हामीले लाउने भएर तिथि मिति तय गर्छौँ नि, त्यो दिनबाट नै हामीलाई त्यो श्रीमद् भागवतको फल प्राप्त हुन थाल्दछ। यस्तो शास्त्र छ यो श्रीमद् भागवत भनेको। अब तिमी भगवान आज द्वापरमा किन श्रीकृष्णले आज श्रीकृष्ण भगवानले बलराम र आज बलरामका पुत्र भनेर, त्यस कारणले गर्दामा आज श्रीकृष्ण भगवानले देवकीका पुत्र भनेर जन्म लिनुभयो, ती कुरा पनि म सारा तिमीलाई बताउँदछु। जब सत्ययुगमा आज देवासुर सङ्ग्राम भएर धेरै आज मारिए अनि कतिपय दैत्यहरू आज द्वापरमा गएर स्वेच्छाचारी हुन लागे, शासक भएर धरतीमा आए, तिनीहरू अत्याचारपूर्वक शासन गर्न लागे। भगवानको जन्म तैले हुन्छ जहिले यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब अन्याय र अत्याचारले साम्राज्य चलाउन थाल्छ, अन्याय हुन थाल्छ, तब त्यस्ता महापुरुषको जन्म हुन्छ। त्यस्तै महापुरुष मध्ये कृष्ण भगवान पनि एक हुनुहुन्छ।
पहिला विनाश हुन्छ अनि माल्ल विकास हुन्छ। विनाश नभइकन विकास कहिले हुँदैन। पहिला दैत्यहरूले साम्राज्य चलाउँछन्, दैत्यहरूले अत्याचार गर्छन्। आज भगवानका भक्तहरूलाई अत्याचार गर्छन्, भगवानका भक्तहरूलाई अब दुःख दिन्छन्। तब आफ्ना भक्तको रक्षा गर्न, भक्तलाई आज देखाउनका लागि भए पनि भगवानले जन्म ग्रहण गर्नुहुन्छ। बोलिए भागवत भगवानको। यसै क्रमबाट आज देवकीका पुत्रका रूपमा स्वयं साक्षात् भगवान कृष्ण भगवानले जन्म ग्रहण गर्नुहुन्छ। अनि त्यसै कामबाट आएर त्यस्ता दैत्यहरूले साम्राज्य चलाएका हुन्छन्। त्यस कारणले गर्दा तिनीहरूको अत्याचार आज पृथ्वीले सहन गर्न सकिनन्। गाईका रूप धारण गरेर ब्रह्मा भएका ठाउँमा गएर आफ्ना सारा दुःख सुनाइन्। ब्रह्माले उनी सहित शङ्करादि देवताहरूलाई पनि सँगै लिएर आज क्षीर सागरको तटमा पुगेर पुरुष सूक्तद्वारा आज भगवान नारायणको स्तुति गर्नुभयो। हे नारायण भगवान, आज सारा देवी देवताहरू र मनुष्यहरू पनि आज सङ्कटमा परेका छन्। त्यस्ता आज स्वेच्छाचारीहरूले हामीलाई अत्याचार गरेका छन् भनेर अवस्तुतिबाट प्रसन्न भएर भगवानले आकाशवाणी भन्नुभयो, हे देवता हो, अब म पृथ्वीको भार उतार्न चाँडै अवतार लिँदैछु। तिमीहरू पनि मेरा लीलालाई सघाउनका लागि आफ्ना आफ्ना वेश धारण गरेर मर्त्यलोकमा जानु है भनेर भन्नुभयो। अनि समाधि अवस्थामा आज रहेर ब्रह्माले भगवानले गर्नुभएको आकाशवाणी सुनेर देवताहरूसँग भन्नु लाग्यो, हेर, वसुदेव गृहे साक्षात् भगवान पुरुष पर जनिष्यते तत्प्रियार्थं सम्भवन्तु सुरस्त्रियः। हे देवता हो, अब भगवानले हाम्रा प्रार्थना सुनिसक्नुभयो। अब उहाँ आफ्ना काल शक्तिद्वारा भूभार हर्नका तथा अनेकौं लीला गरेर भक्तहरूलाई आनन्द दिनका लागि वसुदेवको घरमा जन्म लिए जस्तो गरेर प्रकट हुनुहुनेछ। किनकि भगवानको जन्म कहिले हुँदैन। हामी मनुष्यको हुन्छ, जन्म हुन्छ, मृत्यु हुन्छ, अनेक हुन्छ, तर भगवान त जन्मे जस्तो गर्ने हो, मृत्यु वरण गरे जस्तो गर्ने हो, अनि लीला गरे जस्तो गर्ने हो। तर भगवान त प्रकट हुनुहुन्छ। भगवान त प्रकट हुने हो। भगवानको न जन्म छ न मृत्यु छ, अजन्मा हुनुहुन्छ भगवान, हो कि होइन? हामीले पहिला पनि भनेका त्यस्ता सत्य स्वरूप भगवान, जसको जन्म हुँदैन, जसको मृत्यु हुँदैन, जसको सत्य स्वरूप हुनुहुन्छ भनेर हामीले सुरुमा पनि भनिसकेका छौँ। त्यस्ता सत्य स्वरूपको ध्यान गर्नुपर्छ, जुन परमात्माको हामीले ध्यान गर्दछौँ। असत्य वस्तु छ सदैव देखिने, जो सत्य हो त्यो कहिले नदेखिने। हामीले असत्य वस्तु त सदा सर्वदा देख्छौँ। जुन वस्तु नाशवान छन् भने त्यो सत्य कदापि हुन सक्दैन। जुन वस्तु नाशवान छैनन् त्यो वस्तु हो सत्य। अब हामीले देखेका चराचर जगतमा सारा वस्तु नै नाशवान छन्। हामीलाई जन्म दिने माता पिता पनि नाशवान हुनुहुन्छ, उहाँले पनि हामीलाई छोडेर जानुहुन्छ। हामीले देखेका सारा चराचर जगतका प्राणीहरू पनि नाशवान छन्, उहाँहरूले पनि हामीलाई छोडेर जानुहुन्छ भने जुन वस्तुलाई हामीले नाशवान छैन भन्छौँ त्यो वस्तु हो सत्य स्वरूप परमात्मा बाहेक कोही छैन। जसले यस पृथ्वीको संहार पनि गर्नुहुन्छ, रक्षा पनि गर्नुहुन्छ, सारा कर्म उहाँले गर्नुहुन्छ। तीन प्रकारका तापलाई पनि नष्ट गर्ने क्षमता उहाँसँग मात्रै छ भने त्यस्ता वस्तु हो सत्य वस्तु, अरू केही पनि होइन। त्यही भएर हामी यो घर परिवारको माया मोहमा पर्यौँ भने भगवान प्राप्ति कहिले गर्न सक्दैनौँ। आज छोरा भन्यो, भोलि छोरी भन्यो, बाबा आमा भन्यो, माया मोहमा परेर हामीले आफ्ना जीवन त्यसै बिताइरहेका हुन्छौँ। नचाहिँदा कर्महरू गर्यो, परिवार पाल्नका लागि अब जीविकोपार्जन गर्नै पर्यो, नत्र परिवारलाई खुवाउनु परेको परेन। अघि नै भनिसकेँ, विवाह गर्दाखेरिमा ल तिमीलाई पालौँला, रानी बनाएर राखौँला भनेर ल्या हुन्छ, अनि कमाउनु नगरे पनि भएन, सधैँ भगवान्को नारायण नारायण जपेर त के गर्नु फेरि, होइन?
पाल्न नि पर्यो, स्याहार्न नि पर्यो, सबै कर्म गर्नु पर्यो। त्यस कारणले गर्दा फेरि अहिलेका मान्छेहरू अलि आधुनिक है, धेरै कुरा चाहिन्छ नि त। त्यही मान्छेलाई घर पनि चाहिएको छ, बङ्गला पनि चाहिएको छ, हात्ती घोडा के के हो सब चाहिएको छ, गाडी चाहिएको छ। फलानाले तीन तले घर बनायो भने आफ्नो त्यत्रो बनाउनै पर्छ, बनाएन भने कसरी मुख देखाउनु बुढा, हेर त कति महँगो साडी लाएर हिँड्ने कि भन्नुपर्छ कि पर्दैन? परिहाल्छ, गाह्रो छ, सबैसँग मिलेर हिँड्नै पर्यो। त्यही भएर यो सांसारिक मान्छे भौतिक, आज यो भौतिक सामानमा अड्किने मान्छेले कहिले भगवान प्राप्ति गर्न सक्दैन। सन्तोषले जान्नुपर्छ मान्छेले। मलाई भगवानले जे दिनुभयो त्यसमै सन्तोष छु, मलाई ठिक छ, भगवानले मलाई यति चाहनुभयो मैले यति लिएँ। यदि भगवानले धेरै चाहनुभयो भने धेरै पनि दिनुहोला। मेरो भगवान कसैलाई पक्षपात गर्नुहुन्न, मेरो भगवानले सबैलाई समान व्यवहार गर्नुहुन्छ। न धनी भन्नुहुन्छ, न गरिब भन्नुहुन्छ, न सानो भन्नुहुन्छ, न ठुलो भन्नुहुन्छ, न यो जात भन्नुहुन्छ, न ऊ जात भन्नुहुन्छ। मेरो भगवानले त सबैमा एक भाव राख्नुहुन्छ। अनि यदि भगवानले देख्नु भएन भन्दा पनि भगवान त कण कणमा हुनुहुन्छ। हामीले अहिले कथा वाचन गरिएको यो ठाउँमा पनि भगवान हुनुहुन्छ, हाम्रा मन मनमा भगवान हुनुहुन्छ। त्यही भएर हामीले गल्ती गर्दा दुईटा व्यक्तिले देखिरहेको हुन्छ, झुट बोल्दा पनि कसले थाहा छ? एउटा आफैले आफूले आफैलाई कहिले ढाँट्न सकिन्छ? अरूलाई झुट बोल्यो भने मनमा ओहो मैले ढाँटेको छु भने त लाग्छ नि, आफैलाई लाग्दैन पक्का पनि। अर्को भनेको भगवान जुन हाम्रा आत्मामा बस्नुहुन्छ त्यो भगवानलाई पनि हामीले कहिले ढाँट्न सक्दैनौँ। त्यही भएर हजुरले ढाँट्नुभएका भनेकै नाशवान व्यक्तिहरूले ढाँट्न सक्नुहुन्छ, तर ऊ परब्रह्मलाई कहिले पनि ढाँट्न सक्नुहुन्न। त्यही भएर परब्रह्म परमात्माको ध्यान गर्यो भने हामीले वैकुण्ठधाम पक्का पनि प्राप्त गर्न सक्छौँ, नत्र हामी पनि उही नरकमा पर्छौँ। नरकमा परेपछि के हुन्छ? हामीलाई यातना दिन्छ यमराजका दूतहरूले, सारा कर्महरू गर्छ। त्यस कारणले गर्दामा हामी स्वर्ग जाने कि मोक्षधाम जाने? ल भन्नुहोस् त, स्वर्ग जाने मोक्षधाम जानुपर्छ। किनभनेको स्वर्ग भनेको त क्षणे पुण्य मर्त्यलोके विसन्ति है। स्वर्गमा सुख त भोग गर्न पाइन्छ, तर क्षणिक मात्र। हामीले मर्त्यमण्डलमा बसेर कति धर्म गरेका छौँ त्यसका लेखाजोखा गरेर कति समय राख्छन् उहाँका अग्र व्यक्तिहरूले, त्यति बस्यो अनि फेरि फेरि यही मर्त्यमण्डलमा आउनुपर्छ। अनि के भएर आउनुपर्छ थाहा छैन है। अहिले त ठिकै थियो, भगवान्ले राम्रै दिनुभएको थियो, घर पनि ठिक ठिकै थियो, राम्रै कुलमा जन्म गराउनु भएको थियो। अब अर्को जन्म कहाँ गराउने यो थाहा छैन फेरि। त्यही भएर यही राम्रो जन्म गरेको बेलामा भगवानको पुकार गर्नुपर्छ। स्वर्ग भनेको क्षणिक आनन्द मात्र हो। त्यही भएर हामीले मुक्तिको कामना गर्नुपर्छ, जुन मुक्ति हामीलाई श्रीमद् भागवत शास्त्रले गराउँदछ। श्रीमद् भागवत शास्त्रमा त्यस्तो अद्भुत शक्ति छ। आज यसरी वसुदेवको गृहमा त्यस्ता दैत्यहरूलाई नाश गर्ने, भक्तलाई आनन्द दिनका लागि देवताले जन्मग्रहण गर्नुहुन्छ। अनि देवतासँग यति भनेर ब्रह्माजी पनि अन्तर्ध्यान हुनुभयो। उहाँले भनेअनुसार देवताले आफ्ना आफ्ना स्त्री सहित आज ब्रजमण्डलमा गोप गोपीको रूपमा जन्म ग्रहण गर्नुभयो। भागवत भगवानको। त्यही भएर हामीले भगवानको नाम पुकार्न कहिले पनि के गर्नु हुँदैन, भुल्नु हुँदैन। भगवानको नाम सदा सर्वदा जप्नुपर्छ। त्यही भएर हामीले हातमा काम र मुखमा राम सदा सदा हुनुपर्छ। त्यति भयो भने मान्छेले कहिले दुःख पाउँदैन। कहिले दुःख पाउँछ? कहिले पनि दुःख पाउँदैन। त्यही भएर हातमा काम र मुखमा राम चाहिँ सदा सर्वदा हामीसँग हुनुपर्छ। काम भयो भने कहिले उता गयो काम गर्यो, धनार्जन गर्न पाइन्छ। मुखमा राम हुने व्यक्तिलाई सबैले मन पराउँछन्। हेर्नु त, हामी जहिले पनि राधे राधे भनेर सम्बोधन गर्छौँ। हामीलाई कसैले सबैले माया गर्नुहुन्छ, कसैले रिस गर्नुहुन्न हाम्रो। त्यही भएर मुखमा राम हुनुपर्छ। भागवत भगवानको हरि भुल्नु हुँदैन, भुल्नु हुँदैन। हातमा काम मुखमा राम भुल्नु हुँदैन।
भुल्नु हुँदैन,